शिक्षा, वित्तीय समृद्धिको सारथी।
नेपालका अधिकांश नागरिकहरूले बिमाको बारेमा जानिसक्नु भएको छ, उहाँहरूलाई थाहा छ बिमाको बारेमा। तर अब बाँकी चाहिँ के रह्यो भने कस्तो बिमा गर्ने, किन गर्ने र त्यो बिमाको चाहिँ नि गर्दाखेरि मलाई कति रुपियाँको फाइदा हुन्छ या के हुन्छ भन्ने बारेमा गहिरो नलेज चाहिँ हामीले उहाँलाई दिन बाँकी नै छ। सहरका केही शिक्षित वर्ग अथवा अर्धशहरी क्षेत्रका मानिसहरूले यो बारेमा धेरै बुझ्नु भएको छ, तर ग्रामीण क्षेत्रका मान्छेहरूमा यो नलेज अझै पुग्न बाँकी नै छ। यो एउटा विषय छ। दोस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको यो बिमालाई नेपाली जनतालाई उपयुक्त खालका विभिन्न खालका जुन बिमाका बिमा लेख भन्छौँ हामी, इन्सुरेन्स पोलिसी, त्यस्तो पोलिसीहरू चाहिँ पर्याप्त मात्रामा बजारमा ल्याउन हामीले बाँकी नै छ। अहिलेसम्म समकालीन दुनियाँमा जे जस्ता पोलिसीहरू छन् ती हामीले सबैजसो ल्याइसकेका छौँ, त्यो छ, त्यसले नेपाली जनताको आवश्यकतालाई अधिकांशतः पूर्ति गरेको छ। तैपनि केही बिमा लेखहरू ल्याउन बाँकी नै छ। त्यसको लागि चाहिँ बिमा प्राधिकरण अहोरात्र कोसिस गरिरहेको छ, एउटा विषय। र अर्को कुरा हामी स्टेप बाई स्टेप नयाँ कदमहरू चाली पनि रहेछौँ। जस्तो गरिब तब्कामा या मार्जिनलाइज समूहमा बिमा पुगेन भनेर हामीले गत वर्ष लघु बिमालाई लाइसेन्स दियौँ। लघु बिमाले काम गरिरहेको छ बजारमा। यसले चाहिँ एउटा गरिबीको रेखा मुनि रहेका मानिसहरूलाई सेवा पुर्याओस् भन्ने ध्येयले। त्यसै गरी हामीले एउटा रिइन्सुरेन्स कम्पनी थियो, अहिले प्रतिस्पर्धा होस् भनेर दुईवटा रिइन्सुरेन्स कम्पनी स्थापना गरेका छौँ। हामी अहिले डिजिटल सिस्टममा गइरहेछौँ। हामी हिजो हातले काम गर्नुपर्ने अवस्था थियो, हामी अहिले चाहिँ पेपरलेस सिस्टम अथवा भनौँ लेस पेपरको सिस्टममा गइरहेछौँ, ताकि मानिसहरूले, सेवाग्राहीहरूले चाहिँ आफ्नो कम्प्युटर अथवा मोबाइलबाटै आफ्नो सेवा लिन सकुन्। र हामी छिटै नै धेरै कुरामा हाम्रो यो चाहिँ लेस पेपरमा हामी गइसकेका छौँ। अब हामी यो क्रमलाई निरन्तरता दिने क्रममा आगामी 1-1.5 वर्षमा लगभग सबै चिजहरू हामी चाहिँ यो डिजिटल बनाउँछौँ भन्ने हाम्रो योजना छ र त्यसमा तदारुकताका साथ हाम्रो काम पनि भइरहेछ। त्यसै गरी अब बिमाको दायरा विस्तार गर्न पनि प्राधिकरणले एकदमै योजनाबद्ध ढङ्गले काम गरेको छ। यहाँलाई जानकारी नै होला, अहिले आम नेपाली जनतामध्ये 40% भन्दा बढी, अब ठ्याक्कै भन्ने हो भने 43-44% नेपाली नागरिकको बिमा भइसकेको छ, जीवन बिमा। अब समग्र दक्षिण एसियामा यति धेरै जीवन बिमा गर्ने देश हाम्रो पहिलो हो, यति ठुलो तथ्याङ्क अरूसँग छैन। भनेको यसको अर्थ के राख्छ भने नेपाली नियमनकारी निकायले अन्य निकायहरूको सहयोग र सद्भावमा, सहकार्यमा र आम नागरिकलाई सचेत गराउँदै हामीले जुन किसिमको बिमा गर्ने गराउने वातावरण तयार पार्यौँ, यो आफैमा एउटा चाहिँ गौरवको विषय पनि हो। अब यसलाई टिकाइराख्न बाँकी छ र अझ हामी सबै नागरिकको बिमा कसरी हुने भन्नेतिर चाहिँ हाम्रा कामहरू चाहिँ अगाडि बढ्न जरुरी छ। हाम्रो यो उपलब्धि देखेर वरिपरिका छिमेकी मुलुकहरू पनि हामीसँग चाहिँ नि एकदम उत्सुकताका साथ प्रश्न गर्नुहुन्छ, तपाईँले यति ठुलो सङ्ख्या कसरी पुर्याउन सक्नुभयो भन्नुहुन्छ। हामी सबै नागरिकको बिमा गराउने अवस्थामा पुर्याउनका लागि चाहिँ काम गरिरहेकै छौँ। त्यो एउटा विषय छ। र अर्को कुरा चाहिँ हामीले कस्तो भने बिमा मार्फत सार्वजनिक सम्पत्ति र सार्वजनिक दायित्व निर्वाह गर्नुपर्ने काम छ, त्यो अहिले त्यति ठुलो मात्रामा हुन सकिरहेको छैन। किनभने सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्ति जति पनि छन् त्यसको बिमा गरिएको छैन, एकदम कम मात्र बिमा भएको छ। त्यसको लागि बिमा गराउने अभियानमा पनि छौँ। यदि त्यस्तो भयो भने कुनै ठुलो प्राकृतिक विपत्ति अथवा मानवीय विपत्ति आइपर्दाखेरि सरकारले आफ्नो स्रोतबाट पैसा दिन पर्दैन, बिमाकै संयन्त्रबाट पैसा पाउँछ। सरकारले पैसा दिन नपरेपछि सरकारको त्यो पैसा पूर्वाधार लगायत अन्य कुरामा सरकारले त्यसलाई प्रयोग गर्न पाउँछ। त्यसैले राज्यको लागत पनि घट्छ। त्यसैले हामीले यी क्षेत्रहरूमा चाहिँ निरन्तर काम गरिरहेका छौँ र भोलिका दिनमा म यो बिमा क्षेत्रको भविष्य एकदमै उज्जवल देख्छु। किनभने हिजो 10 वर्ष अगाडि बिमाको जे अवस्था थियो, आज हामी त्योभन्दा धेरै नै अगाडि पुगिसकेका छौँ र आगामी 10 वर्षमा बिमा क्षेत्रले एउटा ठुलो फड्को मार्नेछ र देशको एउटा ठुलो वित्तीय क्षेत्रको रूपमा जसरी आज स्थापित भएको छ, भोलिका दिन यो देशलाई टेवा पुर्याउने मूल स्तम्भका रूपमा नै विकसित हुन्छ र यसले करोडौँ नेपालीहरूलाई चाहिँ आफ्नो उत्पादनद्वारा यसले सुविधा उपलब्ध गराउँछ र समग्र देशको हित र कल्याण गर्छ भन्नेमा म पूर्ण रूपमा विश्वस्त छु।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।